रवि लामिछाने स्पष्ट ढङ्गले निर्दोषित व्यक्ति हो।
किन चाहिँ न्यायालयले यो सुनवाई गर्न नखोजिरहेको हो कि के लाग्छ तपाईँलाई?
कानुन र न्यायको दृष्टिकोणमा त सबै बराबर हुनुपर्ने हो नि त, एउटै हो।
बराबर तराजु त एउटै हो। आज पनि हेर्न नमिल्नेमा राखिएको छ। वास्तवमा कहिले टुङ्गो लाग्छ?
यसमा बजारमा विभिन्न खाले आकलन छन्।
डाक्टर सुनिल शर्माले जे अभिव्यक्ति दिनुभयो त्यस्तो अवस्था आएको हो। अब
न रविजीले न राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि हामी अदालत र अदालती प्रक्रियालाई मान्दैनौँ भनेका छैनौँ। तर त्यस्तै प्रकृतिका अन्य सबै व्यक्तिहरूले उन्मुक्ति पाउने। फेरि रवि लामिछानेमा चाहिँ मुद्दा लाग्छ, सहकारी ठगेको मात्रै होइन, सङ्गठित र सम्पत्ति शुद्धिकरणसम्म थपिन्छ। कुलमानजीको विषय आइराखेको छ, तर कुलमानजीको भन्दा पनि डिमान्डहरू चाहिँ उहाँ नभएको कुराहरूमा पनि डिमान्ड यस्ता देखिन्छन् जहाँ चाहिँ हामीलाई पनि कहिले कहिले अप्ठ्यारो हुन्छ। शीर्ष नेतृत्वमा कुलमानजीको स्थानको विषय आएको छ।
कुरा त्यहीँ अड्किया छ।
त्यो बाहेक होइन, त्यति मात्रै होइन, त्यो बाहेक चाहिँ पार्टीमा समायोजनको हिसाबले अथवा त्यो दलमा आबद्ध, पहिला अभियान थियो उज्यालो अभियान, अहिले दलमा आबद्ध हुनुभएका साथीहरूको व्यवस्थापनका विषयहरू पनि औपचारिक प्रस्तावमा आउँछन्। अब
ती कुरा भइसकेपछि ठ्याक्कै भन्नु पर्यो, उहाँले मागेको चाहिँ के? सभापति, उपसभापति,
यसमा ठ्याक्कै अब अलिक केही पहिला कार्यकारी सभापति सहितको अथवा सहअध्यक्ष टाइपको रोलको थियो।
प्रमुख
मेयर साहबको प्रमुखज्यूको टोलीसँग हामी संवादमा छौँ, तर हालाकि पछिल्लो समय उहाँको पिताश्रीको देहान्त भइसकेपछि त्यो संवाद स्वाभाविक रूपमा अगाडि बढेको छैन।
बढेको छ।
उहाँ शोकमा हुनुहुन्छ। हामीले
रविजी रिहा हुन सक्ने, चुनाव अगाडि उहाँ बाहिर रहेर तपाईँहरूको क्याम्पेन सम्हाल्न सक्ने त्यो सम्भावना छ?
चुनावी कमान्डर नै रवि लामिछाने हुनुहुन्छ र उहाँ नै देशव्यापी रूपमा हाम्रो चुनावी आमसभाहरूको नेतृत्व उहाँले गर्नुहुन्छ। उठ्ने सम्भावना त प्रश्नै छैन, उठिहाल्नुहुन्छ एकदम।
उठ्नुहुन्छ
त्यसमा किनभने मान्छेलाई के कन्फ्युजन छ भने उहाँ उठ्न पाउनुहुन्न भन्ने कन्फ्युजन छ। त्यस चुनावको एउटा हाम्रो मुख्य विषय नै रविजीको राजनीतिक प्रतिशोध बन्छ, त्यो एकदम स्पष्ट।
भनेको उहाँ चुनाव लड्ने पक्का भयो।
उहाँ त त्यसमा कुनै दुविधा छैन कि हजुर
तपाईँले जुन भन्दै हुनुहुन्छ तत्कालीन सरकारले राजनीतिक प्रतिशोध गर्यो या यो गर्यो त्यो गर्यो, अहिलेको सरकारले त्यो बाटो चाहिँ पन्छाउन सक्छ सक्दैन?
सक्छ भन्ने हामीलाई लाग्छ। किनभने एउटा सरकारले गरेकै विषय भएको भएर, जस्तै उदाहरणलाई म यहाँलाई म उदाहरण जस्तै एउटा आयोग नै पर्दैन, उहाँ त्यो कानुनले दिन्छ, महाधिवक्ता कार्यालयले।
के के गर्न सक्छ ठ्याक्कै ठ्याक्कै जनताले पनि बुझ्नु पर्यो। फेरि आयोग बनाउने, तपाईँहरू पनि चुनावमा जाने, उहाँहरू पनि चुनावमा जाने, मिल्न चाहिँ नमिल्ने। अनि भोलिको दिनमा तपाईँहरूले जुन अपेक्षा राख्नु भएको छ हाम्रो सरकार बनाउँछौँ, बहुमत ल्याउँछौँ, त्यो कसरी सम्भव छ, कसरी सम्भावना देख्नुहुन्छ त्यो भन्नु?
आज हामी एकै ठाउँमा आउन सकेनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र घन्टीको ब्यानरभित्र आउन सकेनौँ भने उहाँहरूसँग चुनावी सहकार्यताको इलेक्सन अलायन्सको बाटो पनि हामीसँग खुला छ। विकल्पमा उभिन सकेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। तीनवटा ठुला दललाई विस्थापित गर्न सक्ने ल्याखत राख्न सकेको त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै छ। त्यो अर्थमा पनि आज जो नयाँ दल दर्ता गर्नुभएका साथीहरू, व्यक्तिहरू अथवा दल दर्ता नगर्नुभएका समाजमा काम गरिरहनु भएको व्यक्तिहरूलाई पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी हामी घन्टीको ब्यानर मुनि नै अहिले भित्राइराखेका छौँ। आज पनि तपाईँले देख्नुभयो कि अभियन्ता साथीहरू प्रवेश गर्नुभयो।
ती नयाँहरूले पनि एकले अर्कालाई सकाउने हो कि भन्ने डर हामीलाई चाहिँ लागिरहेछ कि तपाईँले त्यो कतिको महसुस गर्नुभएको छ? 3-3.5 वर्षको चाहिँ तपाईँहरूले संसदीय अभ्यास पनि गरिसक्नुभयो। वास्तवमा हर्कले जसरी उतातिर गर्जिरहेछन् या कुलमानले गर्जिरहेछन् या उतातिर बालन पनि भित्रभित्रबाट चाहिँ एउटा प्रभाव पारिरहेछन्, यसले तपाईँहरूलाई नै कतै सकाउने त होइन भन्ने सशङ्कित छौँ क्या हामी।
तपाईँले उठाउनु भएको प्रश्न अत्यन्त जायज छ। यो आम धेरै जसले वैकल्पिक शक्ति को स्थापना हुनुपर्छ भन्ने मान्यता आज नेपाली समाजमा राख्नुहुन्छ। चुनाव हुन्छ भन्ने कुरामा म विश्वस्त छु। नै
फागुन 21 गते चुनाव भएन भने 22 गतेबाट संसद पुनर्स्थापनाको लगभग तयारी सुरु हुन्छ,
एउटा प्रमुख यो सरकार असफल भयो भनिन्छ, त्यो झन् डरलाग्दो हुनसक्छ।
घोषित होला।
त्यसले गर्दाखेरि मैले अघि पनि भने समय
प्रतिगमनको बाटोमा जाने भन्दै गर्दाखेरि तपाईँले भन्न खोज्नुभएको राज संस्थातिर जाने भन्ने भन्नुभएको।
त्यो लगायत अन्य कुराहरू हुन सक्छन्। अब त्यो त अहिले नै ठ्याक्कै आकलन गर्न सकिँदैन,
संसद पुनर्स्थापनाको मुद्दा हालेका छन्। कङ्ग्रेस एमालेको सरकार बन्यो, 84को चुनाव आउन त समय लाग्छ, 1.5 वर्षमा के होला त्यसको अवस्था? रासोपा, वैकल्पिक शक्तिहरू या निष्पक्ष रूपमा आवाज उठाइरहेका पत्रकार या जेनजी या अहिलेको सरकार उप कस्तो खालको कारवाही अगाडि बढ्छ सोच्न सकिन्छ? कार्की आयोग डराउँदैन, बोलाउन सक्छ?
बोलाउनै, किनभने त्यो व्यक्ति होइन, राज्य हो।
दर्शकवृन्द नमस्कार। यो पछिल्लो समय देशको राजनीतिक गतिविधि हामीले हेर्दै जाने हो भने विभिन्न प्रश्नहरू पनि त्यत्तिकै उठिरहेको छ। खास गरेर जेनजीले बनाएको सरकारलाई जेनजीले नै तमाम प्रश्नहरू उठाइरहेको छ।
र खास गरेर यतापट्टि हामीले वैकल्पिक राजनीतिक शक्तिहरूको कुरा गर्ने हो भने पनि विभिन्न खालका प्रश्नहरू उठाउनु पर्नेछ। किन एक ठाउँमा आउन नसकेको, किन टुक्रिएर गएको? यति बेला अर्को प्रसङ्ग रोचक के देखिएको छ भने सिंहदरबारभन्दा बढी राजनीतिक चलखेल या राजनीतिक केन्द्रबिन्दु नखु कारागार यति बेला बनेको छ। नखु कारागारमा दैनिक जसो वैकल्पिक शक्तिहरू, नयाँ अनुहारहरू गइरहेका छन्, रवि लामिछानेसँग भेटिरहेका छन्। यद्यपि एक ठाउँमा आउने कुरा अझ पनि टुङ्गो लागिसकेको छैन। त्यसर्थमा रासोपाले यसलाई कसरी हेर्दैछ र सँगसँगै महत्त्वपूर्ण विषय त के हो भने अहिलेको सरकारले पनि रविप्रति सफ्ट कर्नर किन देखाइरहेको छैन, अदालतले किन न्याय प्रणालीमा ढिलाइ गरिरहेको छ? ढिलो न्याय दिनु पनि आफैमा न्याय नदिनु हो, यो हामी सबैलाई थाहा पनि छ। तर रवि लामिछानेको मुद्दा आज तपाईँलाई जानकारी गराउँ, बिहिबार हो र बिहिबार प्रत्येक बिहिबार यो चढ्ने मुद्दा यो पेशी भएको हुनाले आजको बिहिबार पनि यो झाडा टारिएको भन्ने हो कि रासोपाको भाषामा, या न्यायालय साँच्चै राजनीतिकरणतर्फ गएको हो के हो, आज पनि हेर्न नमिल्नेमा राखिएको छ। वास्तवमा कहिले टुङ्गो लाग्छ यसबारे रासोपाले के भन्छ? रासोपाका प्रभावशाली नेता पूर्व शिक्षा मन्त्री शिशिर खनालसँग हामी संवाद गरिरहेका छौँ। स्वागत छ।
नमस्ते।
आज पनि बिहिबार होइन, लगभग यो हेर्न नमिल्नेमै आज पनि टुङ्गियो सभापति रवि लामिछानेको विषय। यहीँबाट सुरु गरौँ। किन प्रत्येक बिहिबार आउने झाडो टार्या हो कि होइन, तपाईँहरूले भने जस्तै राजनीतिक गन्ध हो कि न्यायालयले न्याय प्रणालीमा किन यो चाहिँ ढिलाइ गरेको जस्तो लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ।
अब न्यायालयको अदालतमा विचाराधीन मुद्दाको विषयमा मैले धेरै टिप्पणी गर्न मिल्दैन, यहाँलाई थाहा छँदैछ। तैपनि स्वाभाविक रूपमा पार्टी सभापति रवि लामिछाने को विषयमा चाँडै न्याय निरूपण होस् भन्ने हामी लगातार प्रयासमा छौँ र आम नेपाली जनताको हामीले एउटा हस्ताक्षर अभियान पनि गरेका थियौँ। त्यसमार्फत झन्डै 40-42 लाख नेपाली जनताले रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध हो भनेर हस्ताक्षर पनि गर्नुभएको परिवेशमा आम नेपाली जनताको चासोलाई पनि सम्बोधन हुने गरेर रवि लामिछानेलाई सकेसम्म चाँडो न्याय निरूपण होस् भनेर हामी अदालतलाई पनि आग्रह गर्छौँ। साथसाथै नेपाल सरकारलाई पनि यो मैले अघि पनि यहाँसँग राखेँ। आज नेपाल सरकारमा हुनुभएका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले बाहिर रहँदाखेरि अथवा सरकारमा नरहँदा रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध हो भनेर भन्नुभएको थियो। उहाँहरूले आफैले बोलेका कुरा जुन हदसम्म उहाँहरूलाई राजनैतिक प्रतिशोध हो भनेर लागेको छ त्यति त करेक्ट गर्नु पर्यो नि त, त्यति त गरिदिनुहोस् भनेर हामी निरन्तर
हो, आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो।
हामी आह्वान गरिरहेछौँ, आग्रह गरिरहेछौँ र त्यो बाटोमा सरकार सकेसम्म चाँडो अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
यो कस्तो अचम्म हामीले पनि बुझ्न नसकेको हो। तपाईँहरूले भन्नुहुन्छ न्यायप्रति हामीलाई विश्वास छ, न्यायालयले हामीलाई न्याय दिन्छ भन्नेमा ढुक्क छु भन्नुहुन्छ। न्यायको गतिविधि हेर्दाखेरि फेरि तपाईँहरूले पनि प्रश्न गर्नुहुन्छ होइन, न्याय कतै राजनीतिक प्रभावमा पर्यो कि भन्ने पनि छ। यतातिर जेनजीको सरकार भर्खरै बनेको छ, नयाँ सरकार आएको छ, उसले कुनै बेला सफ्ट कर्नर देखाइरहेको थियो सुप्रिमो जो अहिले सरकारको प्रधानमन्त्री नै हुनुहुन्छ, तर उहाँले पनि अब कतै राजनीतिक प्रतिशोध गर्न थाल्नु हो कि भन्ने कुरा चाहिँ आम शुभेच्छुकहरू, तपाईँको समर्थकहरूले चाहिँ भनिराख्नु भएको छ कि भनेको यो सरकारले पनि राजनीतिक गन्ध छिरायो न्यायालयमा।
अब हाम्रो हकमा अथवा पार्टी सभापति रवि लामिछानेको हकमा हामीले यो सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्न मिल्दैन, किनभने अघिल्लो सरकारले नै उहाँमाथि राजनीतिक प्रतिशोध राखेर मुद्दा चलाएको हो।
हो,
हामीले यो सरकारलाई त्यसरी राजनीतिक प्रतिशोध साध्दैछ, साध्ने बाटोमा छ अथवा गरेको छ भन्ने कुरामा हाम्रो आजसम्म भएका तथ्यहरूले हामीलाई त्यो ढङ्गको विश्वास छैन।
शङ्का के
तर खालि हाम्रो अहिलेको विषय चाहिँ के हो भने यो सरकारले गरिदिनु पर्ने के हो भने जहाँसम्म जसरी रवि लामिछानेमाथि राजनीतिक दृष्टिकोणबाट नै कानुनी उल्झनमा उल्झाउने गरेर मुद्दा लगियो, त्यो कामको करेक्सन त हुनु पर्यो नि त। एउटा सरकारले गल्ती गरेको छ भनेर भनिसकेपछि अर्को सरकारले कानुनकै बाटो प्रयोग गरेर मिलाउन सक्ने, विशेष गरी उहाँलाई हामीले कहिले पनि के भनेनौँ भने हामी अदालतमा जाँदैनौँ, हामी न्याय प्रणालीमा सँग हाम्रो पूर्ण रूपमा विश्वास छैन भनेर त कहिले भनेनौँ नि। न्याय र कानुनका विषयमा हामी त्यही प्रक्रियाबाट अगाडि बढ्न छौँ, आशावादी छौँ।
आशावादी नै हुनुहुन्छ।
तर जहाँसम्म सरकारले नै सुनियोजित ढङ्गले जसरी आफ्नो संयन्त्रहरू परिचालन गरेर उहाँमाथि मुद्दा लगायो, त्यो प्रक्रिया त फेरि सरकारले नै करेक्ट गर्दै जानु पर्यो नि त।
हो, त्यो जालो टुटाउन गाह्रो छ साँच्चै। अहिलेको सरकारले चाहे पनि त्यो जालो टुट्न सक्दैन। तपाईँले जुन भन्दै हुनुहुन्छ तत्कालीन सरकारले राजनीतिक प्रतिशोध गर्यो या यो गर्यो त्यो गर्यो, अहिलेको सरकारले त्यो बाटो चाहिँ पन्छ्याउन सक्छ सक्दैन?
हजुर, सक्छ भन्ने हामीलाई लाग्छ, किनभने एउटा सरकारले गरेकै विषय भएको भएर। जस्तै उदाहरणलाई म यहाँलाई भनिदिन्छु, म उदाहरण जस्तै एउटा चाहिँ मुद्दा लगाउने भनेको प्रहरीले अनुसन्धान गर्छ, त्यसपछि महाधिवक्ताको कार्यालय मन्त्रालय अथवा सरकारी वकिलका कार्यालयहरूले मुद्दा लगाउँछन्।
के के गर्न सक्छ? ठ्याक्कै ठ्याक्कै जनताले पनि बुझ्नु पर्यो।
त्यो मुद्दा लगाइएको प्रक्रिया नै त्रुटिपूर्ण छ कि छैन भनेर यो सरकारले त रिभ्यू गर्न सक्छ यो होइन।
एउटा काम त्यो गर्न सक्यो।
त्यो त्यस मार्फत नै जस्तै रवि लामिछानेजीमाथि मुद्दा चाहिँ पूरक अभियोजनको मार्फत लग्यो भनेको पहिला नै सहकारीसँग सम्बन्धित मुद्दा थिए ती सहकारीमा भोलि थप मुद्दा भनेर मुद्दा लगेको देखिन्छ। र त्यो थप मुद्दाको त्यो जसरी मुद्दाको प्रक्रियालाई हेऱ्यो भने जीबी राई लगायत थुप्रै व्यक्तिहरूलाई जो सहकारीमा साँच्चै नै संलग्न थिए उहाँहरूमाथि पहिला सहकारी ठगीको मात्रै मुद्दा चल्छ, तपाईँले त्यो प्रक्रिया हेर्नुभयो भने त्यसपछि उहाँहरूमाथि सङ्गठित र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिन्छ, त्यसको केही घन्टामा रवि लामिछानेमाथि मुद्दा दर्ता भएको कागजले देखिन्छ के। भनेपछि त्यहाँ एकदमै त्यो वस्तुगत दृष्टिकोणबाट हेर्दा नै त्यो चाहिँ सुनियोजित हो भनेर भन्ने आधार देखिन्छ।
सुनियोजित
अनि त्यस्तै प्रकृतिका अन्य मुद्दाहरू सहकारी ठगीसँग सम्बन्धित प्रकृतिकै जो चाहिँ सहकारीमै संलग्न थियो, सहकारीबाट प्रत्यक्ष लोन लिएकाहरूलाई चाहिँ फेरि त्यस्ता खाले सम्पत्ति शुद्धिकरण अथवा सङ्गठित अपराध खाले मुद्दा लगाएकै छैन।
प्रमाणित भइसकेकाहरू हो, लगाइएकै छैन।
अनि ठगीको मुद्दा के हुन्छ, मिलापत्रमा जान्छ, तर पछि के हुन्छ, सङ्गठित अपराध अथवा चाहिँ सम्पत्ति शुद्धिकरण मेलापत्रमा जान मिल्दैन। यसले केसम्म गर्छ भने भोलि चाहिँ जो व्यक्ति जो अन्तिममा यसले पीडित कसलाई पारेको छ भने बचतकर्तालाई पारेको छ। हो त्यो समग्रतामा हेर्दाखेरि चाहिँ यो सरकारसँग भएका विधि एउटा चाहिँ महाधिवक्ता कार्यालयभित्र रहेका प्रक्रियाहरू मार्फत जसरी उहाँलाई पूरक अथवा थप मुद्दा भनेर लग्यो त्यो प्रक्रियाको त्रुटिपूर्ण छ कि छैन भनेर उसले आफैले रिभ्यू गर, अनि छ भन्ने लाग्यो भने त्यहीँबाट फेरि करेक्सनको उपायहरू छन् कानुनी रूपमै होइन।
रिभ्यू गर,
हामीले कहिले पनि के भनिरहेको छैनौँ भने कानुनभन्दा बाहिर जाऊ भनेको छैन, तर हामीसँग इनफ तथ्य हामी दिन सक्छौँ, जान्छौँ, भइदियो तथ्य ट्रान्सफर।
ट्रान्सपेरेन्ट भइदेऊ, तथ्यमा रहेर ट्रान्सपेरेन्ट भइदेऊ।
त्यसपछि उस्तै प्रकृतिको मुद्दा अथवा योभन्दा पनि जघन्य प्रकृतिका मुद्दा भनेको सहकारीमा नै प्रत्यक्ष संलग्न भएको व्यक्तिलाई मुद्दा लाग्दैन, मुद्दा चलाउने मुद्दा निर्णय नै हुँदैन।
नाचेर बस्छन्,
तर फेरि रवि लामिछानेमा चाहिँ मुद्दा लाग्छ, सहकारी ठगीको मात्रै होइन, सङ्गठित र सम्पत्ति शुद्धिकरणमा थपिन्छ। भनेपछि हाम्रो प्रश्न के हो भने त्यो कानुन र न्यायको दृष्टिकोणमा त सबै बराबर हुनुपर्ने हो नि त, एउटै हो।
बराबर, तराजु त एउटै हो।
अब रवि लामिछाने एउटा कम्पनीकोमा मात्रै जोडिनुहुन्छ, सहकारीमा त प्रत्यक्ष जोडिनुहुन्न। भनेपछि सहकारीबाट निजी क्षेत्रमा गएको हरेक पैसामा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठितको मुद्दा लाग्छ भने रविलाई मात्रै किन त्यो मुद्दा लाग्छ, अरूलाई किन लागेन?
अरूलाई किन लागेन?
भनेपछि त्यो त्यहाँ त केही न केही प्रणालीगत र प्रक्रियागत त्रुटि त हामी कहाँ छ भनेर हामी भयो भनेर भन्नको लागि त सरकारले एउटा रिभ्यू कमिटी बनाओस् न त।
पावर मिसयुज भयो।
त्यो सहकारी जुन संसदको सहकारी समितिको प्रतिवेदनमा टेकेर मुद्दा चलाइयो भनेको छ, त्यो प्रतिवेदनले 40वटा सहकारीमा अध्ययन गरेको थियो, त्यसमार्फत 88 अरब रुपियाँ अपचलन भएको कुरा त्यो प्रतिवेदनमा लेखिएको छ। भनेपछि रवि जस्तै निजी कम्पनीमा भएका अथवा अन्य सहकारीमा भएका व्यक्तिहरूमाथि ठ्याक्कै त्यस्तो मुद्दा चलिरहेको छैन भने त्यो मुद्दा किन चलेन
यो पूर्व मन्त्रीज्यू तपाईँले भन्नुभयो यो रिभ्यू कमिटी, तपाईँ आफै पनि हुनुहुन्थ्यो त्यतिखेर संसदीय छानबिन समितिमा, यो रिभ्यू कमिटी भन्दै हुनुहुन्छ तपाईँले, भनेको यो के रिभ्यू गर्ने एउटा
भनेपछि त्यो कुरा त क्याबिनेटले निर्णय गर्न सक्छ। हजुर हजुर, महाधिवक्ताको कार्यालयले नै, आयोग नै पर्दैन, उहाँ त्यो कानुनले दिन्छ।
आयोग बनाउने, फेरि आयोग बनाउने।
महाधिवक्ता कार्यालयले चाहिँ भएका मुद्दाहरू चाहिँ ठिक ढङ्गले लगेको लगेन, कानुनको प्रयोग सही ढङ्गको भयो कि भएन भन्नेसम्म आफैले पनि रिभ्यू गर्न सक्छ। तर होइन, त्यो बाहेक पनि थप सरकारले चाहने हो भने क्याबिनेटले पनि भएका विषयहरूलाई अध्ययन गरेर जुन कुरा हामीले स्पष्ट भनिरहेका छौँ, जुन कुरा आज सरकारको नेतृत्व गर्ने सबैजनाले पहिला भनेकै कुरा हो, राजनीतिक प्रतिशोध भएको विषयलाई आइडेन्टिफाई गरेर त्यसलाई करेक्टिभ मेजर्समा जाने, त्यो त सिम्पल छ नि।
यो चाहिँ किन भइरहेछ अहिले जुन हामीले देखिरहेका छौँ, यो सम्भवतः तेस्रो बिहिबार होला या चौथो बिहिबार हो यो मुद्दा टालटुल भएको।
किन चाहिँ न्यायालयले यो सुनवाई गर्न नखोजिरहेको हो कि के लाग्छ तपाईँलाई?
अब यसमा बजारमा विभिन्न खाले आकलन छन्। अहिले केसम्म पनि सुनिन थालेको छ भने रवि जुन किसिमको राजनीतिक दृष्टिकोणसहित यो मुद्दा अगाडि बढ्यो, त्यो मुद्दाको कारणले गर्दाखेरि रवि लामिछाने सम्बन्धित मुद्दामा चाहिँ बहस सुन्न नपरे हुन्थ्यो अथवा निर्णय गर्न नपरे हुन्थ्यो। त्यो गर्नुपर्दा आफूलाई अप्ठ्यारो नपरोस् भन्ने चाहिँ धेरैको चाहना छ भन्ने सुनिन्छ।
यो सरकार कोल्याप्स नभउन्जेलसम्म थेगेर राख्ने,
अब हालाकि हामीले के भनिरहेको छौँ त्यसको अब कुनै भेरिफाई गर्ने आधार हुँदैनन्, तर मूल रूपमा आज जे भइराखेको छ त्यसले हामीलाई डर के हो भने यसले थप न्यायालयलाई नै अथवा त्यसको प्रतिष्ठालाई नै यसलाई क्षति पुर्याउन सक्छ।
यो कस्तो अचम्म फेरि कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूको त्यतिखेरको प्रतिपक्षी होइन नेपाली कङ्ग्रेसकै प्रभावशाली नेताहरूले त्यहाँ गएर यो न्यायालयमाथि पनि अब गम्भीर प्रश्नहरू उठ्न सक्छ है, धावा बोल्न सक्छन् है मान्छेले, थ्रेटपूर्ण जुन भाषाहरू प्रयोग भएको छ उहाँहरूले त्यस्तो बोल्दै हुनुहुन्छ। त्यही पार्टीले फेरि त्यो किसिमको गतिविधि गरिरहेको छ। वास्तवमा डाक्टर सुनिल शर्माले जे अभिव्यक्ति दिनुभयो त्यस्तो अवस्था आएको हो अब देशमा।
हामी त राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणले त हामी सधैँ भनेको के हो भने हामी संविधान मान्छौँ। यो संविधानको व्यवस्थालाई टेकेर नेपालको लामो राजनैतिक इतिहासमा व्यवस्था परिवर्तनका आन्दोलनहरू धेरै पटक भए। अब हामी आर्थिक समुन्नति र अवस्था परिवर्तनका आन्दोलनमा राष्ट्रिय पार्टी अगाडि बढ्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुदेखिकै मूल मन्त्र त्यो नै हो। आजसम्म हामी त्यसैमा नै अडिग छौँ र हामी चाहन्छौँ कि यस्ता खाले रविजी लगायत अन्य व्यक्तिहरूमाथि निरन्तर हुने घटनाक्रमहरूले व्यवस्थामा भएका विश्वासहरूलाई घटाउन झन् थप मद्दत गर्छ। आज हामीलाई के लाग्छ भने रवि आज सरकारले चुनाव गराउन सक्छ कि सक्दैन भन्ने संशय हुँदै गर्दाखेरि रविजी आज बाहिर भइदिएको भए त्यसले सरकारलाई नै थप सहयोग गर्थ्यो अथवा चुनावप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुदेखि प्रतिबद्ध छ। आज हामी चुनावी क्याम्पेनमा हुन्थ्यौँ, ठुला ठुला आमसभाहरू भइराखेका हुन्थे, त्यसले समग्रतामा देशको राजनीतिक निकासलाई पनि सहयोग गर्थ्यो। त्यसले त्यो अर्थमा चाहिँ हाम्रो अहिलेको प्रतिबद्धता यो संविधान, यो व्यवस्था र मूल रूपमा नेपाली जनताको अवस्था परिवर्तनको राजनीति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता।
सम्भावना कति देख्नु भएको छ रविजी रिहा हुन सक्ने, चुनाव अगाडि उहाँ बाहिर रहेर तपाईँहरूको क्याम्पेन सम्हाल्न सक्ने त्यो सम्भावना छ?
हामी त अब सुरुदेखि नै राजनीतिक प्रतिशोध को दृष्टिकोण राखिराखेको र त्यसमा विश्वस्त पनि भएको भएर अदालतले यो बाटोमा र मूल रूपमा आखिर नेपाली जनताले पनि त्यसरी नै आफ्नो भावना अभिव्यक्त गरिसकेपछि यसमा आजको दिनमा हामीले अदालतसँग मागेको त उहाँ थुनामुक्त भएर बाहिर बसेर मुद्दा लड्न पाउने वातावरण सिर्जना होस् भनेका छौँ।
हो
हामीले न रविजीले न राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि हामी अदालत र अदालती प्रक्रियालाई मान्दैनौँ भनेका छैनौँ। तर त्यस्तै प्रकृतिका अन्य सबै व्यक्तिहरूले उन्मुक्ति पाउने अथवा बाहिर बसेर मुद्दा लड्ने परिस्थिति हुँदाखेरि रवि लामिछाने अदालतसँग जुन हाम्रो रविजीको वकिलहरूले गर्ने दलिल त अहिले पछिल्लो समय जुन आज स्थगित भएको मुद्दाको विषय पनि सामान्य के मात्रै हो भने बाहिर बसेर मुद्दा लड्न, थुनामुक्त भएर मुद्दा लड्न पाइयोस् त्यति मात्रै सुविधा दिनुहोस् भनेको मात्रै त हो नि।
हो हो
त्यो अर्थमा चाहिँ म के छु भने एकदम ढुक्क पनि छु। यो चुनाव अगाडि नै रविजी कुनै न कुनै ढङ्गले थुनामुक्त हुनुहुन्छ र उहाँले नै हाम्रो चुनावी कमान्डर नै रवि लामिछाने हुनुहुन्छ र उहाँ नै देशव्यापी रूपमा हाम्रो चुनावी आमसभाहरूको नेतृत्व उहाँले गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ।
क्याम्पेन मात्र चलाउने कि उहाँले फेरि चितवन 2बाट उठ्ने सम्भावना पनि के छ?
होइन, उहाँ त होइन, त्यो त उठ्ने सम्भावना त प्रश्नै छैन, उठिहाल्नुहुन्छ एकदम।
उठ्नुहुन्छ?
त्यसमा किनभने मान्छेलाई के कन्फ्युजन छ भने उहाँ उठ्न पाउनुहुन्न भन्ने कन्फ्युजन छ। त्यसमा
उठ्न त पाउनु होला, तर फेरि उहाँ उठेर अहिलेको जुन उहाँलाई मुद्दा छ जे छ उठेर गइसकेपछि सदनको शपथ खाँदा नखाँदै फेरि पद खारेज हुन्छ, त्यो पनि छ।
पद खारेज हुँदैन, निलम्बितसम्मको अघिल्लो हिसाबमा त्यसमा पनि हामीले चुनौती दिएकै थियौँ।
संसद निलम्बनमा
तर यो पटकको हाम्रो यदि त्यस्तो परिस्थिति बन्यो भने हामी जनमत नै राजनीतिक प्रतिशोधको विषयलाई लिएर हामी चुनावको एउटा हाम्रो मुख्य विषय नै रविजीको राजनीतिक प्रतिशोध बन्छ, त्यो एकदम स्पष्ट।
भनेको उहाँ चुनाव लड्ने पक्का भयो।
उहाँ त त्यसमा कुनै दुविधा छैन, किनभने आज हामीले के बिर्सिनु हुँदैन भने उहाँ आज थुनामा रहेको खालि मुद्दा लड्नको लागि मात्रै हो, उहाँलाई कसैले पनि त दोषी होस् भनेर अथवा गिल्टी भर्डिक्ट दिएको अवस्था होइन। उहाँको अदालती प्रक्रिया नै सुरु भएको छैन। रियल जुन केसमा चाहिँ मुद्दा लड्ने, त्यो जुन मेरिटमा उहाँमाथि जे मुद्दा लगाइएको छ त्यो मेरिटको विषयमा त आजसम्म अदालतमा छलफल नै सुरु भएको छैन।
हो हो
भनेको के भन्छ भने इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छ नि।
हो,
न्यायको दृष्टिकोणमा चाहिँ हरेक व्यक्ति जुन दिनसम्म अदालतले दोषी प्रमाणित हुँदैन ऊ त इनोसेन्ट हो, निर्दोष हो भन्ने मान्नुपर्छ भन्ने त मान्यतै छ नि।
प्रमाणित हुँदैन
सो आजको दिनमा रवि लामिछाने स्पष्ट ढङ्गले निर्दोषित व्यक्ति हो। एउटा निर्दोषित व्यक्ति थुनामा खालि मुद्दा लड्नको लागि मात्रै ऊ थुनामा छ, ऊ मजाले चुनाव लड्न पाउनुहुन्छ, त्यसमा कुनै पनि अप्ठ्यारो रहँदैन।
भनेको चुनाव लड्न पाउनुहुन्छ ढुक्क। तर फेरि चुनाव लड्ने, जितेर आउने, ल भारी बहुमतै ल्याउनु हो, सदनमा गइसकेपछि उहाँको तपाईँले भनिहाल्नुभयो सदन संसद पद निलम्बनमा जाने, फेरि चितवनवासी चाहिँ हेरे हेरे हुने, त्यो माहौल कहिलेसम्म बन्ला?
होइन, यो निर्वाचनपछि मैले भन्ने गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेर सरकार बनाउँछ। हामी चुनावी एजेन्डा नै उहाँको प्रतिशोधको एउटा विषय, स्वाभाविक रूपमा अन्य आर्थिक समुन्नतिका विषयहरू त हाम्रो निरन्तरका सुशासनका विषयहरू, पछिल्लो जेनजी आन्दोलनले विद्रोहले उठाएका विषयहरूलाई संस्थागत गर्ने कुरा त स्वाभाविक भए। तर यदि यो बिचमा सरकारले अघि मैले भनेको जस्तो ढङ्गले उहाँमाथि जसरी अभियोजन गरिएको छ राजनीतिक प्रतिशोधका साथ, त्यो विषयमा करेक्टिभ मेजर्स गरेन भने त चुनावपछिको सरकारले गर्नुपर्ने बाध्यता रहन्छ नि त।
भनेको एजेन्डा चाहिँ त्यही बनाएर जाने। अब चाहिँ राजनीतिक प्रतिशोध भयो,
एउटा एजेन्डा, धेरै एजेन्डाहरूमध्येको एउटा प्रमुख एजेन्डा त्यो नै हुन्छ। किनभने यो एजेन्डा लिएर हामी गइसकेका छौँ। हामीलाई 40-42 लाख नेपाली जनताले अनुमोदित गरिसकेको विषय हुँदाहुँदै पनि कुनै पनि सरकारले त्यो प्रति सही दृष्टिकोण राखेर निर्णय गर्न सक्दैन। मत माग्दै गर्दाखेरि यो विषयलाई पनि उठाउनु पर्ने बाध्यता रहन्छ।
तपाईँहरूको सरकार कदम कदाचित बनिहाल्यो भने तपाईँहरूले ठ्याक्कै कुन सिराबाट सरकार अगाडि बढाउनुहुन्छ? सरकारी सहकारी ठगी मुद्दा प्रकरणमाथि नै क्रिस्टल क्लियर हुने गरी छानबिन गरेर अगाडि बढाउनुहुन्छ? सरकार त्यसरी अगाडि बढ्छ?
एकदम त्यसमा हामी सहकारी पीडितहरूलाई न्याय दिने ढङ्गले हामी अगाडि बढ्छौँ।
प्रथम काम त्यो रहन्छ यो सरकारको, तपाईँहरूको सरकार बन्यो भने।
एउटा प्रमुख काम त त्यो नै हुन्छ। हामी अहिले हाम्रो उपसभापतिको नेतृत्वमा एउटा वाचापत्र समिति पनि बनेको छ। हामी चुनाव अगाडि नै हामीले सरकार बनिसकेपछि गर्ने 50वटा प्रमुख निर्णयहरू के हुन्छन् भन्ने तहको हिसाबमा हामी काम गर्दैछौँ।
त तपाईँहरूले यस्तो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय हामीले देखिरहेका छौँ देशको राजनीतिको केन्द्र पनि एक खालको नखुर कारागार बनिरहेको छ, त्यहाँ पनि आवत जावत भइरहिरहेको छ, वैकल्पिक शक्तिहरू यति धेरै उदाइसके, अब सबै राजनीतिक दलहरू खोल्ने क्रम बढिरहेको छ, वैकल्पिक शक्ति आफूलाई भनिरहेको छ, तपाईँहरू पनि चुनावमा जाने, उहाँहरू पनि चुनावमा जाने, मिल्न चाहिँ नमिल्ने। अनि भोलिको दिनमा तपाईँहरूले जुन अपेक्षा राख्नु भएको छ हाम्रो सरकार बनाउँछौँ, बहुमत ल्याउँछौँ, त्यो कसरी सम्भव छ, कसरी सम्भावना देख्नुहुन्छ त्यो भन्नुहोस् न।
पहिलो त आज पनि हामी पछिल्लो समय निरन्तर वैकल्पिक व्यक्ति समान विचारधारा राख्ने वैकल्पिक व्यक्ति समूह र दलहरूसँग संवादमा छौँ र त्यो संवादका दुई चरणहरू छन्। पहिलो चरणमा यस्ता समान विचार राख्ने वैकल्पिक व्यक्तिहरू समूह अथवा पार्टीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि ल्याउने, घन्टी चुनाव चिन्हमा नै ल्याउने र उहाँहरूसँग मिलेर पार्टीलाई थप विस्तार गरेर चुनावमा होमिने भन्ने पहिलो चरणको अहिले हामी त्यो चरणमा छौँ।
प्रयास त्यो हो भनेको पार्टीभित्रै लिएर आउने।
त्यो प्रयास हो, त्यो लिएर आउने र हामी त्यो प्रयासमा आजको दिनसम्म पनि हामी काम गरिराखेका छौँ। त्यो पार्टीले बनाएको उच्च वार्ता समितिको एउटा उपसंयोजकको नाताले म आफै पनि त्यसमा काम गरिराखेको छु। दोस्रो भनेको हामी केही त्यस्ता व्यक्ति समूहहरूसँग आज हामी एकै ठाउँमा आउन सकेनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा र घन्टीको ब्यानरभित्र आउन सकेनौँ भने उहाँहरूसँग चुनावी सहकार्यताको इलेक्सन अलायन्सको बाटो पनि हामीसँग खुला छ। भोलि पर्यो भने हामी दोस्रो बाटो पनि लिन सक्छौँ। तर आजसम्मको विषयमा चाहिँ हामी अझै पनि एक ठाउँमा आउन सक्ने सम्भावनाहरू जीवित नै छन् भन्ने मलाई लाग्छ।
तपाईँको त अब यो वार्ता टोलीको प्रमुख नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ। यो जसरी चाहिँ तपाईँले देखिराख्नु भएको छ केही पात्रहरू जसले आफूलाई होइन अब हामी चाहिँ वैकल्पिक शक्ति हो है, यी राजसभा पनि पुरानो भइसके होइन, समथिङ पार्टी हो, म नाम लिनँ, तर सबैले जसरी भनिरहेका छन् हामी चाहिँ हो अब नयाँ वैकल्पिक, अब ऊर्जाशील हामी हो भनेर जसरी अगाडि आएका छन्, तिनीहरूले तपाईँहरूसँग यो इलेक्सन कोलाएसन पनि गर्लान् जस्तो लाग्छ?
अभिव्यक्ति सुन्दै गर्दा?
हजुर, अब हामीभन्दा थुप्रै नयाँ दलहरू हुनुहुन्छ, त्यसमा नयाँ दर्ता भएपछि नयाँ भन्न त पाइयो, तर मूल रूपमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी, अब हालको नेकपा जुन अलिक परम्परा र पुरानो दल मानिन्छन्, त्यसको विकल्पमा उभिन सकेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। यसका केही आधारहरू, अघिल्लो निर्वाचनमा हामीले नै पहिलो पार्टी गठन भएको 5 महिनामा नै निर्वाचनमा जाँदा हामी चौथो ठुलो शक्ति बन्यौँ, झन्डै 11.5 लाख जति देशैभरि मत आएको छ। प्रत्यक्षमा पनि 8 जना सांसदहरूले जित्नु भएको छ र यदि त्यति बेलाको निर्वाचनको तथ्याङ्क तपाईँले हेर्नुभयो भने धेरै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी कि पहिलो नभएको ठाउँमा कि दोस्रो अथवा तेस्रो छ भने। र आज हाम्रो 75 जिल्लामा सङ्गठन विस्तार छ, 400-500 जति पालिकामा हामी पुगिसकेका छौँ, हजारौँ वडामा हामी छौँ। त्यसले गर्दाखेरि पार्टी बन्नको लागि पार्टीका संयन्त्र अवयवहरू पनि बन्नुपर्छ। स्थापित दलहरू सबै ठाउँमा छन्, हामी आफै पनि सबै ठाउँमा छैनौँ, तर नयाँभन्दा संरचनाको हिसाबले, अनुभवको हिसाबले, मतको हिसाबले, नेतृत्वको हिसाबले, हामी संसदीय अभ्यासको हिसाबले, अनुभवको हिसाबले, सबै हिसाबले चाहिँ हामी धेरै अगाडि छौँ।
अभ्यास, संसदीय
र हाम्रो पर्फर्मेन्स, हामी फेरि के हामी बोली मात्रै राखेका छैनौँ कि आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेको नेतृत्व एक ठाउँमा छँदैछ, त्यो त्यसरी हेरिने त छँदैछ, तर गएको अस्ति विघटित संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदले गरेको प्रस्तुतिको एभिडेन्स पनि हामीसँग छ। त्यो समग्रतामा हेर्दाखेरि आज कुनै पनि यस्तो व्यक्ति, पार्टी, समूह छैन जसले मूल रूपमा तीनवटा ठुला दललाई विस्थापित गर्न सक्ने ल्याखत राख्न सकोस्, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै छ। त्यो अर्थमा पनि आज जो नयाँ दल दर्ता गर्नुभएका साथीहरू, व्यक्तिहरू अथवा दल दर्ता नगर्नुभएका समाजमा काम गरिरहनु भएको व्यक्तिहरूलाई पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी हामी घन्टीको ब्यानर मुनि नै अहिले भित्राइराखेका छौँ। आज पनि तपाईँले देख्नुभयो कि अभियन्ता साथीहरू प्रवेश गर्नुभयो, हरेक हप्ता जस्तो यहाँ एकदमै ठुलो सरगर्मी एउटा जात्रा जस्तो माहौल चाहिँ तपाईँले अनुभव पनि गरिराख्नु भएको छ।
माहौल छ। तर त्यो भन्दै गर्दाखेरि पनि हामीलाई पनि एउटा चाहिँ के छ भने चाहिँ अब देशमा एउटा राम्रो खालको परिवर्तन आउनु पर्यो। अझ पनि जेनजी आन्दोलनले गरेको त्यो विद्रोह या आन्दोलन भन्ने या क्रान्ति भन्ने जे भने पनि त्यो लेभलमा अचिभमेन्ट पाएर पनि गुमेको जस्तो महसुस भइरहेछ हामीलाई नै। त यो देशलाई स्थायित्व र एउटा सबलीकरणतर्फ लानको लागि स्थायी सरकार पनि चाहियो, एउटा दृढ सङ्कल्प भएका युवा शक्तिहरू पनि चाहियो, चाहे त्यो एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, उनीहरूबाटै आउँछन् भने पनि युवाहरू आउन्, अब नयाँहरू अनुहारहरू आउनु पर्यो भन्ने हाम्रो अपेक्षा हो। यो अवस्थामा नयाँहरूप्रति हाम्रो सद्भाव त छँदैछ, तर ती नयाँहरूले पनि एकले अर्कालाई सकाउने हो कि भन्ने डर हामीलाई चाहिँ लागिरहेछ कि। तपाईँले त्यो कतिको महसुस गर्नुभएको छ? 3-3.5 वर्षको चाहिँ तपाईँहरूले संसदीय अभ्यास पनि गरिसक्नुभयो, वास्तवमा हर्कले जसरी उतातिर गर्जिरहेछन् या कुलमानले गर्जिरहेछन् या उतातिर बालन पनि भित्रभित्रबाट चाहिँ एउटा प्रभाव पारिरहेछन्, यसले तपाईँहरूलाई नै कतै सकाउने त होइन भन्ने सशङ्कित छौँ क्या हामी।
तपाईँले उठाउनु भएको प्रश्न अत्यन्त जायज छ। यो आम धेरै जसले वैकल्पिक शक्ति को स्थापना हुनुपर्छ भन्ने मान्यता आज नेपाली समाजमा राख्नुहुन्छ। नेपालमा हुनुभएका अथवा नेपाल बाहिर रहनुभएका धेरै नेपालीको सदाशयतापूर्ण यस्तो खाले टिप्पणी हामी सुनिराखेका छौँ र त्यो स्वाभाविक हो जस्तो पनि लाग्छ। र साथसाथै म के भन्न पनि चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जो अन्य व्यक्ति समूहहरूसँग हामी संवादमा छौँ उहाँहरू पनि यो विषयमा अत्यन्त सचेत हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो सचेतनाको कारणले गर्दाखेरि नै आजसम्म भएका संवादहरू धेरै हदसम्म सकारात्मक छन्। आज केही समय अगाडि यहाँले देख्नुभयो, हामीभन्दा पनि पुरानो साँच्चै वैकल्पिक शक्तिको जग बसाउने साझा विवेकशील साझा पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्यो। त्यस्ता साना ठुला पार्टीहरू लगातार हामी एकीकरणमा समायोजनमा गइराखेका छौँ अथवा त्यसका केही अन्य पार्टीका जिल्ला तहका, प्रदेश तहका व्यक्तिहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको देखिन्छ। केही पार्टीका केन्द्रीय नेताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराख्नु भएको छ भने नेपाली समाजमा फेरि विभिन्न पेसा व्यवसायमा आफ्नो ढङ्गले प्रभाव छोड्नुभएका व्यक्तिहरू पनि आज हामीसँग जोडिनु भएको छ। त्यो अर्थमा चाहिँ हामी सचेत छौँ। सकेसम्म मैले अघि पनि भने हाम्रो दुई चरणको प्रयास छ। पहिलो चरणमा हामी घन्टीभित्रै लिएर आउने प्रयासमा आज छौँ।
घन्टीभित्रै लिएर आउने हो,
भोलि सम्भव भएन भने फेरि चुनावी सहकार्यताको सम्भावनाहरूको बारेमा पनि हामी खुला छौँ।
चुनावी सहकार्यता गर्ने। त्यसो भए समर्थकहरूलाई भनिदिनुहोस् न, तपाईँ त अब त्यहाँभित्र पनि हुनुहुन्छ, वार्ता टोलीको प्रमुख पात्रमध्येको एउटा हो।
कहाँ चाहिँ कुरा अड्किँदैछ यो घन्टीभित्र ल्याउने कुरामा चाहिँ होइन? कुलमानजीकै कुरा अड्क्यो या त फेरि चाहिँ बालेनजीसँग पनि अप्रोच गर्नुभयो होला भन्ने कुरा आएको छ। ठ्याक्कै कुरा चाहिँ कहाँ अड्केको? सभापतिमै सभापति चाहियो या उपसभापति चाहियो, के हो ठ्याक्कै?
यो मैले जे सार्वजनिक मञ्चहरूमा पनि बोल्ने गरेको छु। सामान्यतया पार्टी समायोजन अथवा व्यक्ति समायोजनका कुरा आउने बित्तिकै सामान्यतया पद व्यवस्थापनसँग नेतृत्व व्यवस्थापनसम्म गएर अलिक बढी एक्सर्साइज गर्नुपर्ने, होमवर्क गर्नुपर्ने त्यहाँ देखिँदो रहेछ। र अहिले सामान्यतया त्यस्तै विषयहरूमा हामी बढी संवादमा छौँ। अब कुलमानजीको विषय आइराखेको छ, तर कुलमानजीको भन्दा पनि उहाँ औपचारिक रूपमा सदस्य नभएको पार्टी उज्यालो नेपालको भएको छैन भनेपछि यस्तो अप्ठ्यारो अप्ठ्यारो संवादहरूमा नि हामी अजम्सनको आधारमा के संवाद काम संवाद समितिलाई अप्ठ्यारो के हुँदो रहेछ भने उहाँ कतै पनि हुनुहुन्न, तर उहाँ होइन, तर त्यहाँ कुरा गर्नुपर्ने साथीहरूसँग चाहिँ उहाँ नै हुनुहुन्छ भनेर फेरि हामी संवाद गर्नुपर्ने पनि परिस्थिति छ।
पार्टी उहाँकै हो, उहाँले सदस्यता लिनुभएको छैन। कसलाई कुरा गर्ने, कसलाई कुरा गर्ने
अनि कतिपय केही केही डिमान्डहरू चाहिँ उहाँ नभएको कुराहरूमा पनि डिमान्ड यस्ता देखिन्छन् जहाँ चाहिँ हामीलाई पनि कहिले कहिले अप्ठ्यारो हुन्छ।
भनेको उज्यालो नेपालसँग संवाद भइरहेछ कि कुलमानजीसँग संवाद भइरहेछ?
हजुर, त्यो दुवैतिर भइरहेको छ, त्यो दुवै एउटै हो भन्ने पनि छ, त्यो दुइटै हो कि होइन भन्ने पनि छ। तर हालाकि हामी संवादमा छौँ, हामी कुलमानजीसँग पनि छौँ, उज्यालोका साथीहरूसँग केहीसँग
उहाँबाट आएको चाहिँ प्रष्ट कुरो ठ्याक्कै जो अहिलेसम्म जनताले नथाहा पाएको कुरा के हो ठ्याक्कै भन्नुहोस् त।
होइन। पछिल्लो समय यो धेरैचोटि मिडियामा आइसक्यो। अब शीर्ष नेतृत्वमा कुलमानजीको स्थानको विषय आएको छ, त्यो बाहेक होइन, त्यति मात्रै होइन, त्यो बाहेक चाहिँ पार्टीमा समायोजनको हिसाबले अथवा त्यो दलमा आबद्ध, पहिला अभियान थियो उज्यालो अभियान, अहिले दलमा आबद्ध हुनुभएका साथीहरूको व्यवस्थापनका विषयहरू पनि औपचारिक प्रस्तावमा आउँछन्।
कुरा त्यहीँ अड्किया छ।
अब हुन त औपचारिक प्रस्तावमा आएका सबै कुरा सधैँ त्यसरी मूर्त रूप लिँदैन, तर पछिल्लो समय 50% केन्द्रीय समितिसम्मको डिमान्डहरू आएका हुन्।
यति कुरा भइसकेपछि ठ्याक्कै भन्नु पर्यो, उहाँले मागेको चाहिँ के? सभापति, उपसभापति, वरिष्ठ उपसभापति?
यसमा ठ्याक्कै अब अलिक केही पहिला कार्यकारी सभापति सहितको अथवा सहअध्यक्ष टाइपको रोलको थियो, पछिल्लो समय अलि बढी वरिष्ठ नेतृत्वको हिसाबले, अब किनभने त्यो भाषा चयनका विषयहरू त त्यो संवादले टुङ्ग्याउँदै जान्छ, तर शीर्ष नेतृत्व मैले त्यही भएर अघि शीर्ष नेतृत्व किन भनेको भने किनभने त्यो ठ्याक्कै पद त संवादले टुक्र्याउँदै जाने, त्यसलाई मिलाउँदै जान्छ, तर वरिष्ठ नेतृत्वको विषय आएको छ उहाँको टिम टोली।
उहाँबाट आयो। तर आज आम जनताले जान्न खोजिरहेको छन्, कुलमान पनि पदको लागि बार्गेनिङ गर्छन् भन्ने पनि छ क्या त्यहाँ। उहाँको समर्थक शुभचिन्तकले भनेको कुलमान जतिको पात्रले पनि
हजुर, खै अब त्यो होइन, हामीले स्वाभाविक रूपमा हाम्रो नेतृत्वले स्पष्ट ढङ्गले के भनिसकेको छ भने तपाईँलाई थाहा नै छ, यो मिडियामा पनि छ, हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमानजी आउँदाखेरि म मेरो पद नै छोड्छु भन्नुभएको छ। डाक्टर स्वर्णिम वाग्ले आउँदै गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय रूपमा चिनेको व्यक्ति आउँदै गर्दाखेरि एउटा सदस्यता लिएर चुनावमा जानुभएको हो। पछि धेरै त्यसको चुनाव जितेर आएको 6 महिनापछि मात्रै उहाँ पार्टीको उपसभापति बन्नुभएको हो। त्यसले गर्दाखेरि हामी जो जो विभिन्न पेसा व्यवसायबाट हामी पनि, म आफै पनि आजसम्म पदाधिकारी छैन पार्टीको, म सांसद भएको 9 महिना 10 महिनापछि मात्रै केन्द्रीय समिति सदस्य भएको। त्यसले गर्दाखेरि हामी चाहिँ खुला रूपमा जो व्यक्तिहरू आउन चाहनुहुन्छ खुला हृदयले आउनुहोस्, आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पदको कुनै कमी छैन, नयाँ दल हो, प्रशस्त पद, नेता व्यवस्थापनको एउटा चाहिँ स्वाभाविक पनि त्यसलाई फेरि मैले अन्यथा पनि लिएको छैन।
तर पद चाहिँ जसलाई पनि चाहिँदो रहेछ है फेरि, त्यो चाहिँ हुँदो रहेछ।
राजनीतिमा मान्छे प्राप्ति, पद प्राप्तिको लागि नै आउने स्थान भएको भएर त्यो चाहिँ फेरि किनभने भोलि राजनीतिक नेतृत्व मार्फत भोलि म सांसद हुन्छु, मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भनेको त्यो पदमा पुगेर बल्ल म नीति मार्फत अथवा काम मार्फत जनताको सेवा गर्छु भनेको हो नि त। त्यसलाई फेरि धेरै नकारात्मकताको ढङ्गले हामी लिँदैनौँ।
खै त्यो त अब राजनीतिक गर्ने नै ती प्रभाव पार्नको लागि, आफ्नो पावर एक्सर्साइज गर्नको लागि पोस्टर चाहियो नै। उहाँ बाहेक अरू को कोसँग संवाद भइरहेछ कुलमानजी बाहेक?
अहिले मूल रूपमा कुलमानजी को टोली एउटा भयो, अर्को महानगर का मेयर साहबको प्रमुखज्यूको टोलीसँग हामी संवादमा छौँ।
प्राथमिकतामा हुनुहुन्छ प्रमुख।
तर हालाकि पछिल्लो समय उहाँको पिताश्रीको देहान्त भइसकेपछि त्यो संवाद स्वाभाविक रूपमा अगाडि बढेको छैन।
बढेको छ,
उहाँ शोकमा हुनुहुन्छ, हामीले त्यहाँ शोक संवेदना पनि प्रकट गरिराखेका छौँ।
जायज पनि भएन। हो,
अहिले राजनीतिक विषयमा कुरा गर्ने उपयुक्त समय रहेन, त्यता पनि हामी संवादमा थियौँ। त्यो बाहेक मैले पनि भने हामी अलिक बढी एकदमै चर्चित व्यक्तिहरूको बारे बढी चर्चा गर्छौँ, तर मैले सधैँ भन्ने 79को शिशिर खनाल, 79को गणेश पराजुली, 79को हरि, 79को सुमना, सोभिता, तोसीमालाई बिर्सिन हुँदैन, सन्तोष बिर्सिन हुँदैन है।
सोभिता, सुमना, सन्तोष परियार,
आखिर मेयर साहब नै आउनुभयो भने जित्ने के लड्ने एउटा निर्वाचन क्षेत्र हुन्छ, कुलमानजी नै आउँदा नै लड्ने एउटा क्षेत्र हुन्छ। 164मा त फेरि शिशिर, हरि, तोसीमा, सोभिताहरू नै चाहिन्छन् नि त। अनि हामी खास भन्ने हो भने हामी चाहिँ त्यस्तो पात्रहरूको खोजीमा चर्चित भइयो, चुनाव जितियो, त्यहाँ पुगियो, त्यसले आज अलिकति बढी चर्चा पाइयो।
तपाईँ आइसके पश्चात चर्चित हुनुभयो। हो,
तर त्यसको अर्थ फेरि आफ्नो क्षेत्रमा त हामी केही न केही गरिराखेका पात्रहरू थियौँ।
गरिराख्नु भएको थियो पक्कै पनि।
हो, त्यस्तो पात्रहरू जो आजको नेपाली समाजमा धेरै चर्चामा हुनुहुन्न, तर आफ्नो क्षेत्रमा आफ्नो विज्ञताको हिसाबले नेपाली समाजलाई योगदान दिइराख्नु भएको थुप्रै पात्रहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जिती आज जोडिराख्नु भएको नै आजको मुख्य काम चाहिँ राष्ट्रपाले गरिरहेको धेरै काम तपाईँहरू मिडियाकर्मीले नचिनेको व्यक्तिहरू चाहिँ हामीसँग जोडिराख्नु भएको छ। भोलि हाम्रा उम्मेदवारहरू हुने पनि त्यस्तै पात्र हो। चुनाव उहाँहरूले जित्नुभयो अथवा चुनावमा एकदम राम्रो मत ल्याउनु भयो भने ए यस्तो मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएछ भनेर गर्व गर्न सक्ने ठाउँका व्यक्तिहरू पनि हामी खोजी गरिरहेछौँ र उहाँहरूसँग हामी एकदमै धेरै घनीभूत संवादमा छौँ।
चुनाव पनि नजिकै छ, चुनावी तयारी पनि पक्कै पनि भित्रभित्र भइ नै रहेको होला। यद्यपि खुला रूपमा त अहिले सबै आइसकेकै छैनन्, प्रमुख दलहरू पनि कता कता छन्। यो चुनाव चाहिँ होला जस्तो लाग्छ?
चुनाव हुन्छ भन्ने कुरामा म विश्वस्त छु र चुनाव हुनुपर्छ भन्ने कुरामा मेरो र राष्ट्रिय स्वतन्त्र पार्टीको झन् ठुलो अडान छ। एक त जेनजीको विद्रोहपछि हामीले सरकारलाई समर्थन व्यक्त गर्दै गर्दा पनि हामीले चाहिँ यो कन्डिसनल हो है, दुईटा मुख्य कार्यभार लिएर यो सरकार बनेको छ। एउटा घोषित मिति छ, त्यो चाहिँ त्यसपछि सुशासनको जिम्मेवारी छ, किन जेनजीको विद्रोहको प्रमुख माग नै सुशासन थियो। त्यो अर्थमा मात्रै हामी सरकारको समर्थनमा छौँ। दुईटा उसको मुख्य कार्यभार उसले पुरा गर्छ भन्ने कुरामा, गर्न सक्छ भन्ने आधारमा मात्रै हाम्रो समर्थन हो भनेका छौँ। अर्को महत्त्वपूर्ण के हो भने यो अलिकति हामी केही न केही ढङ्गले विद्रोहको कारणले गर्दाखेरि, राजनीतिक बाध्यताहरूको कारणले, राजनीतिक परिस्थितिका कारणले गर्दाखेरि संविधानभन्दा अलिकति बाहिर गएर यो सरकार बनेको छ। र संविधान तर फेरि एउटा सरकारले चुनावको मिति 6 महिना संसद विघटन भइसकेपछि 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने संविधानमा व्यवस्था छ। यदि हुन सकेन भने के भन्ने कुराको हामीसँग आकलन गर्ने संविधानमा व्यवस्था छैन भनेपछि आज जुन किसिमको अलिकति संविधानको ट्र्याकभन्दा बाहिर आए पनि चुनाव मार्फत फेरि हामी ट्र्याकमा फर्किन्छौँ भन्ने एउटा आशा आज नेपाली समाजमा जीवित छ।
हो, करेक्ट।
त्यो चुनाव हुन सकेन भने त्यो आशा मर्छ।
भनेको संसद पुनर्स्थापना सिधा सिधा हुन्छ लाग्छ?
त्यो अब त्यसपछि त के गर्ने त? राजनीतिक घटनाक्रमले त राजनीतिले त केही न केही निकास त खोज्छ नि त। हो, त्यो निकासको बाटो नै
भनेको फागुन 21 गते चुनाव भएन भने 22 गतेबाट संसद पुनर्स्थापनाको लगभग तयारी सुरु हुन्छ,
हुन एउटा प्रमुख यो सरकार असफल भयो भनिन्छ, घोषित गर्छन्, किनभने आज पनि प्रमुख दलहरू त सरकारको पक्षमा अथवा चुनावको पक्षमा त देखिएका छैनन्।
घोषित होला। हो,
सो आज जो चाहिँ अलिकति बढी खुलेर विरोध गर्न सकेका छैन उसको लागि त हामी यो सरकारले नै मसला दिन्छ नि त।
सकेका छैनन्।
असक्षमताको आरोप यो सरकारले बेहोर्छ, असफलताको आरोप बेहोर्छ र असफलता यो जेनजीको विद्रोह पनि असफलतातिर जान्छ। त्यसपछि जुन विद्रोहले जुन औचित्यले यो सरकार बनायो त्यसमाथि नै प्रश्न उठ्छ नि त।
औचित्य नै रहँदैन।
इन्कम्पिटेन्सको असक्षमताको ठुलो आरोप खेपिसकेपछि राजनीतिले खालि निकास खोज्दाखेरि कि चाहिँ हामी प्रतिगमनको बाटोमा जानु पर्यो, त्यो झन् डरलाग्दो हुनसक्छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने समय
प्रतिगमनको बाटोमा जाने भन्दै गर्दाखेरि तपाईँले भन्न खोज्नुभएको राज संस्थातिर जाने भन्ने भन्नुभएको?
त्यो लगायत अन्य कुराहरू हुन सक्छन्। अब त्यो त अहिले नै ठ्याक्कै आकलन गर्न सकिँदैन, तर मूल रूपमा लोकतन्त्रका मूल मर्महरूमाथि प्रहार हुनु नै प्रतिगमन हो।
कि मिलिट्री शासन? यो बडो डरलाग्दो पनि छ कि यो विषय। हामी अब जति सहज तरिकाले आज मान्छेले सोचिरहेछन् त्यो सम्भवतः 22 गते यदि 21 गते चुनाव भएर 22 गतेमा हामी पुग्यौँ भने सायद अवस्था भयावह पनि हुनसक्छ, होइन? त्यो यसो बसेर गहन अध्ययन गर्ने हो भने के लाग्छ वास्तवमा? ओलीजी पनि एकदम खुलेआम भन्दै हुनुहुन्छ यो सरकारले चुनाव गराउँदैन, सक्दैन। उहाँले त पहिल्यैदेखि संसद पुनर्स्थापनाको वकालत गर्दै हुनुहुन्छ। हिजो पनि हाम्रै अगाडि चाहिँ उहाँले बोल्नु भएको थियो संसद पुनर्स्थापना हुन्छ, त्यसपछि तिमीहरूको हालत के हुन्छ त्यो चाहिँ सोचिराख्नु भन्नुभएको छ है। उहाँले त्यस्तो गर्नुभएको छ। कङ्ग्रेसले पनि अहिले अब एउटा एक खालको सहकार्यता जनाइसक्यो, मुद्दा हालिसक्यो।
मुद्दा नै हालिसक्यो।
वास्तवमा 22 गते यदि हामी त्यो निर्वाचन बिना 22 गते हामी टेक्यौँ भने के हुन्छ देशको अवस्था? रासोपाले त्यसको तयारी गर्दैछ?
मैले अघि भने हामी केही प्रारम्भिक आकलनहरू त हामी गरिरहेका छौँ, राजनीतिक विश्लेषण गरेकै छौँ, तर त्यहाँसम्म पुग्न नपरोस् भन्ने नै सबभन्दा ठुलो हाम्रो चाहना हो। त्यो अर्थमा हामी चुनाव सम्पन्न हुनुपर्छ, समयमा नै सम्पन्न हुनुपर्छ भन्ने कुरामा बरु हाम्रो तर्फबाट सरकारलाई गर्नुपर्ने सहयोग को लागि हामी तयार छौँ भनेर हामीले सरकारलाई पनि व्यक्त गरेका छौँ।
एकछिनलाई मानिलिउँ है, संसद पुनर्स्थापना भयो, कङ्ग्रेस र एमाले छ सत्तामा अहिले, अहिलेको तत्कालीन अवस्थाको हेर्ने हो भने फेरि उनीहरू नै आउने भयो, सरकार उनीहरूकै गठन हुने भयो। अब किनकि दुवैजनाले संसद पुनर्स्थापनाको मुद्दा हालेका छन्। कङ्ग्रेस एमालेको सरकार बन्यो, 84को चुनाव आउन त समय लाग्छ, 1.5 वर्षमा के होला त्यसको अवस्था? रासोपा, वैकल्पिक शक्तिहरू या निष्पक्ष रूपमा आवाज उठाइरहेका पत्रकार या जेनजी या अहिलेको सरकार उप कस्तो खालको कारवाही अगाडि बढ्छ सोच्न सकिन्छ?
म अझै पनि के कुरामा स्पष्ट छु भने चुनाव हुन्छ, चुनाव हुनुपर्छ मात्रै होइन, चुनाव हुन्छ भन्ने कुरामा स्पष्ट छु।
ओलीजीको अभिव्यक्ति त सुनिराख्नु भएको छ नि तपाईँले,
त्यो बाहेक हामीसँग धेरै उपायहरू छैनन् र मलाई के लाग्छ भने नेकपा एमाले पनि लोकतन्त्रमा उहाँ त्यहाँका शीर्ष नेतृत्वले पटक पटक केपी ओलीजीले नै अध्यक्षज्यूले नै धेरै पटक भन्नुभएको छ, हामी लोकतन्त्रमा विश्वास राख्ने पार्टी हो भनेर भन्नुभएको छ र आम निर्वाचनमा देश होमिँदै गर्दाखेरि उहाँ पनि निर्वाचनमा होमिनु छ भन्ने मलाई चाहिँ आशा छ।
होमिनुहुन्छ
म त्यो आशा गर्छु।
उहाँको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि त्यो लाग्छ तपाईँलाई
जसरी तपाईँ के राजनीतिका कतिपय मिहिन विषयहरू हुन्छन्, उहाँले आफूलाई पोलिटिकली रेलेभेन्ट भन्छ नि, राजनीतिक रूपमा आफूलाई अगाडि बढाइराख्नको लागि उहाँले गरेका अभिव्यक्तिहरू स्वाभाविकै पनि हो। तर फेरि उहाँले जे बोलिराख्नु भएको छ र पार्टीले के गरिराखेको छ त, सडक आन्दोलन त गरिराखेको छैन। पार्टीले गरेको पछिल्लो सबै गतिविधि तपाईँले हेर्नुभयो भने मोटरसाइकल र्याली गरिरहेछ, कतै आमसभा गरिरहेछ भनेपछि कुनै न कुनै ढङ्गले आफ्नो कार्यकर्तालाई सङ्गठित गरिरहेको देखिन्छ कि त्यसले उसले कार्यकर्ताको परिचालन, मोबिलाइजेसन हुन्छ नि, आफ्नो क्याडर्सहरूको परिचालन चाहिँ उसले विद्रोहको लागि तयार गरिरहेछ कि उसले इलेक्सनको लागि गरिरहेछ, उसले वडा केन्द्रित, उसले काठमाडौँ केन्द्रित राजनीति गरिरहेछ कि दूरदराजका गाउँ, जिल्ला र वडाहरूमा उसका कार्यक्रमहरू केन्द्रित छन् भनेर यसलाई अलि मिहिन ढङ्गले सतही विश्लेषणभन्दा बाहिर, सामाजिक सञ्जालका चर्चाभन्दा बाहिर गरेर केपीजीले जे बोलिरहनु भएको छ त्यसले आफ्नो कार्यकर्ताको कन्फिडेन्स बिल्ड गरिराख्नु भएको छ, चुनौती दिइराख्नु भएको छ आजको सत्ता पक्षलाई, आजको सरकारलाई।
इलेक्सनको लागि गरेर सरकारलाई
त्यसले तर फेरि गतिविधि के छ, एकतिर कन्फिडेन्स बिल्डिङमा काम गरिरहनु भएको छ, अर्कोतिर मोबिलाइजेसन चाहिँ लोकल लेभलमा ग्रास रुट्समा छ। त्यो मोबिलाइजेसन चाहिँ विद्रोहको मोबिलाइजेसन होइन, त्यो चुनावको मोबिलाइजेसन हो भनेर म बुझ्छु।
आशा गरौँ।
मैले त्यसरी बुझिराखेको छु। त्यो ढङ्गले म आफै कन्फिडेन्ट भएको चाहिँ स्वाभाविक रूपमा एउटा समय क्रममा उहाँहरू अहिले महाधिवेशनमा जाँदै हुनुहुन्छ, त्यसपछि बिस्तारै आम निर्वाचनको वातावरण तर्फ उहाँहरू जानुहुन्छ जस्तो मलाई लाग्छ।
अन्तिममा जुन हामीले सिंहदरबारमा देख्यौँ जेनजीहरूको यो रोइलो भन्ने कि यो ताण्डव भन्ने कि हिजो झन्डै कुटाकुटै भयो प्रधानमन्त्रीको अगाडि, के लाग्छ यो सरकार सफल भयो? जेनजी को माग मुद्दा सम्बोधन होला?
अब जेनजी आफैमा सङ्गठित समूह भदौ 23मा पनि होइन, आज पनि होइन।
होइन?
त्यहाँ विभिन्न विचारधारा राख्ने व्यक्तिहरू हुनुहुन्छ, समूहहरू छन्।
त्यसले गर्दाखेरि फरक विचार देख्नु स्वाभाविक हो। लोकतन्त्रमा मैले त्यसलाई अस्वाभाविक रूपमा लिन्न, तर मूल रूपमा जेनजीका प्रमुख पात्रहरू जो भदौ 23 को आन्दोलनको नेतृत्व अथवा त्यसलाई अर्गनाइज गर्ने समूहमा हुन्थ्यो, उहाँहरूले स्वागत गरिसक्नु भएको छ, त्यसमा समर्थन त्यहाँ हस्ताक्षर गर्नुभएको छ। त्यो ढङ्गले धेरै हामीले त्यसमा अत्यालिनुपर्ने अथवा एकदमै गलत भयो भन्नुपर्ने ठाउँमा हामी छैनौँ जस्तो लाग्छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोणबाट पनि जे जस्तो सम्झौता भएका छन् ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि र बाचापत्रमा उल्लेख गरेका धेरै विषयहरू समेटेका छन्। सुशासनको कुरा त्यहाँ समेटिएको छ, पार्टी अध्यक्ष दुई कार्यकाल हुन भन्दा बढी हुन नपार्ने हाम्रो विधानमा छ,
नपाउने प्रत्यक्ष निर्वाचितको कुरा
नो के अरे नन अफ the above भनेर भोट हाल्न पाउने कुरा हाम्रो विधानमा र छ, राइट टु रिजेक्टको कुरा त्यहाँ छ।
हो, राइट टु रिजेक्ट हो,
त्यसपछि प्राइमेरीबाट उम्मेदवारी छनौट गर्ने कुरा त्यहाँ छन्। भनेपछि रासोपाले जे मुद्दाहरू स्थापित गर्यो पछिल्लो समय, त्यो मुद्दाहरू चाहिँ त्यो सहमतिमा सम्झौतामा पनि समेटेको छ। त्यो अर्थमा हामीले स्वागत पनि गरेका छौँ र अब सरकारको जिम्मेवारी यो जे सहमति भएको छ त्यसलाई कार्यान्वयनमा लग्ने र आम निर्वाचन पछि पनि आउने सरकारले त्यसलाई संस्थागत गर्दै लिएर जानुपर्ने दायित्व देखिन्छ।
आयोगले न्याय चाहिँ दिनु पर्यो।
त्यो आयोगको त प्रमुख आफ्नो कार्यभार गर्न सक्छ भन्ने हामीलाई लाग्छ।
3 महिना पुरा भइसक्यो, अब जम्मा 2.5 महिना जति बाँकी छ, त्यसपछि त चुनावी चटारो नै त्यस्तो व्याप्त होला।
ल, तर आयोगले आफ्नो काम सही समयमा सही ढङ्गले पुरा गर्छ भन्ने विश्वास गर्छौँ, गर्ला भन्ने हामीलाई लाग्छ।
सोधपुछ गर्न सकेन,
किनभने पटक पटक जसरी त्यो नेतृत्वले आफ्नो कन्फिडेन्स विश्वास देखाएको छ, उहाँ गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
आउँदैनन् भन्नुहुन्छ नि त उहाँहरू त।
त्यो त सरकारको विधि विधान प्रक्रिया, नेपालको संविधान कानुनले दिएका सबै उपायहरू प्रयोग गर्न त सरकार सक्षम छ भन्ने कुरामा मलाई दुविधा छैन।
कार्की आयोग डराउँदैन, बोलाउन सक्छ?
बोलाउनै, किनभने त्यो व्यक्ति होइन, राज्य हो। राज्यका आफ्नै नीति नियम कानुन संरचनाहरू हुन्छन्, त्यसको प्रयोग मार्फत गर्न नसकिने भन्ने केही पनि हुँदैन।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।